समयभन्दा बलवान कुरा के होला? आफ्नै गतिमा कुदिरहन्छ। यसको वेगमा जो कुद्न सक्छ ऊ सफल हुन्छ। यस्तै समयलाई जित्न सफल एक युवती जो सबैको उदाहरणीय व्यक्तित्व नन्दा सिंह। जन्मदाको भाग र भेग सबैले आफूले लिएर आएका हुन्छन्। नेपालको दुर्गम ठाउँ भौतिक सुख सेवा त परै जाओस्, बिरामी पर्दा उपचारको समेत अभाव हुने भौगोलिक स्थानमा जन्मिएकी उनको आफ्नै अचम्मको कथा छ।
मेरो घर कालीकोट हो होइन। म 2 वर्षको उमेरमा मलाई झाडा पखाला लागेर मेरो आँखाको ज्योति गएको हो। मेरो गाउँमा हस्पिटल थिएन त्यतिखेर। मेरो गाउँ हस्पिटल जानको लागि 2 दिन लाग्थ्यो। अनि म चाहिँ त्यहाँ अब मेरो गाउँमा छोरी भनेर हेला गर्थे। जब छोरी भनेर हेला गर्थे अनि मेरो गाउँबाट हस्पिटल पनि टाढा थियो। अनि त्यतिखेर चाहिँ म चाहिँ मरेर मलाई सेतो कपडा त्यो कात्रो ओढाएर भुइँमा फाल्नु भएको थियो बुवा मम्मीले होइन। अनि फेरि म जस्तै 3 बजेतिर मरेँ। अनि फेरि राति अब आज बच्चा अब आज राति हुन्छ, भोलि नै गर्ने, भोलि गाड्छन् होइन बच्चालाई त, अनि भोलि नै गाड्ने भनेर फाल्नु राख्नु भएको थियो अरे कात्रोमा बेरेर होइन। अनि त्यतिखेर चाहिँ पछि राति चाहिँ बिउजेछु म होइन। अनि त्यो चाहिँ अब दुःख भयो। अनि म त्यहाँ मलाई दुःख त धेरै भयो। अब म स्कुलमा पढ्न जाँदा पनि पढ्न पाइएन। उता मेरो गाउँको स्कुलमा मलाई हेर्ने नजरै फरक थियो अलिकति। अब आफ्नो बच्चा बच्चीहरूसँग खेल्न दिन्थेनन्, अलि उनीहरू छुँदाखेरि मेरो बच्चा बच्चीहरूसँग रोग सर्छ भन्थे होइन। अब त्यो धेरै छ, दुःख छ होइन। मान्छेले कुनै पनि मान्छेले दुःख नगरेर सुख आउँदैन होइन।
अहिले बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न हजुरको?
अहिले गाउँतिरै हुनुहुन्छ।
गाउँतिर हुनुहुन्छ है?
हजुर, बुवा इन्डिया हुनुहुन्छ।
तपाईँलाई जुन
उनी आफैमा दृष्टिविहीन छिन्, तर उनले 9 जना बालबालिकालाई पालन पोषण सहित शिक्षा दीक्षा पनि दिएकी छिन्। सुन्दा अचम्म लाग्छ, जुन सबल व्यक्तिलाई त आफ्नो सानो परिवार पाल्न सकस भइरहेको हुन्छ भने उनको त उनीसहित 10 जना कसरी चल्छ होला दैनिकी। उनी तरकारी बेचेर जीविकोपार्जन गरेको छु भन्दै बताउँछिन्।
पहिला पहिला हामीले तरकारीहरू बेच्थ्यौँ, अनि त्यसपछि तरकारी बेच्थ्यौँ। त्यसरी हामीले अब फीहरू पनि तिर्यौँ, कोठा भाडाहरू पनि दियौँ होइन। अहिले चाहिँ हामीहरू अब आफै आफै काम गर्दै अनि यिनीहरूलाई हामीले सहयोग गरिरहेछौँ। फेरि यस्तो अब आँट्यो भने हुँदो रहेछ होइन। त्यो मान्छेलाई अब पैसाले कहिले पनि पुग्दैन होइन। त्यही भएर पनि अब आँट्नु ठुलो जस्तो लाग्छ मलाई। अहिले त म बानी परिसकेँ। अब आर्थिक रूपमा अहिले पनि हामी सन्तुष्टि त छैनौँ होइन, अहिले पनि गाह्रो छ। तर मानसिक रूपमा चाहिँ म एकदमै धेरै सन्तुष्टि छु कि किनकि मलाई अब मान्छे नै हो, कहिलेकाहीँ तनाव हुन्छ होइन, टेन्सन अब हुन्छ। अनि कहीँबाट तनाव भएर आए पनि यिनीहरूले हँसाउँछन् कि, अनि त्यतिखेर यति धेरै मलाई खुसी लाग्छ कि। अनि र पढाइमा पनि फर्स्ट सेकेन्ड आउँछन् यिनीहरूले नै, मेरो बच्चाहरूले नै स्थान गर्दाखेरि। अनि त्यतिखेर पनि हामीले यति दुःख गर्नु पऱ्यो भने यिनीहरूले पढ्छन् भनेर पनि एउटा झन् जोस जाँगर बढ्छ होइन। हामीले गरिरहेछौँ। अब
उनी आफैमा दृष्टिविहीन छिन्। प्राय दृष्टिविहीनहरूलाई सहाराको आवश्यकता पर्दछ, तर उनी 9-9 जना अनाथ बालबालिकाको सहारा बनेकी छिन्। जीवनमा सबैको आफ्नै कहानी हुन्छ। उनले सुनाउँदै गर्दा कहाली लाग्दो यो कहानी सायद कमै सुनेका छौँ। उनले आफ्नो यसरी जीवन कहानी सुनाउँदैछिन्।
मलाई अहिले चाहिँ एकदमै म चाहिँ पहिला म नदेख्ने भएँ होइन, आँखा नदेख्ने भएँ भनेर म एउटा प्रकृति मलाई ठग्यो होइन, एउटा पृथ्वीको भार भएँ जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ म केही गर्न सक्छु होइन। अब हाम्रो समाजमा त अहिले पनि चाहे बजार होस् चाहे गाउँ होस् होइन, अनि उहाँ चाहिँ छोरी मान्छेले केही गर्न सक्दैन, यस्तो गर्न हुन्न भन्ने संस्कार छ होइन। त्यो माथि अझ नदेख्ने मान्छे म होइन। तर मलाई अहिले चाहिँ अब यो बच्चाहरूलाई हेरेर म बसिरहेको छु। अहिले चाहिँ मलाई प्रकृतिले ठगेको होइन, जसले पनि यस्तो काम गर्न सक्दैन, मलाई प्रकृतिले चुनेको हो होइन, नदेख्ने हुने एउटा चुनेको हो। किनकि देख्ने मान्छेहरूलाई त पढ्नको लागि बत्ती चाहिन्छ होइन, तर हामीलाई त पढ्नको लागि लेख्नको लागि बत्ती पनि चाहिँदैन होइन, अन्धेरामा हामी पढ्न सक्छौँ, त्यसो भए त कसै झन् छैन नि त होइन। अनि त्यही भएर म नदेख्ने भएकोमा म ठगेको होइन कि मलाई प्रकृतिले चुनेको जस्तो लाग्छ, म खुसी छु।
पहिला गाउँमा अरू केटाकेटीसँग सँगै खेल्न दिँदैनथ्यो, रोगसँगै उनको ठगिएको प्राकृतिक रूपलाई लिएर, तर उनी अहिले तिनै गाउँकै असहारा बालबालिकाको सहारा बनेकी छिन्। बुढापाकाको उखान छ, बच्चा भुलाउन आफै बच्चा बनेर खेल्नुपर्छ।
उनलाई दर्शकको कमेन्टलाई लिएर यसरी जवाफ दिँदैछिन्।
म अलिकति कपडा चाहिँ भएन है भन्ने खालको त्यस्तो आएको थियो अरे कि कमेन्टमा। त्यो चाहिँ म के भन्छु भन्दाखेरि हजुरको न्यु युट्युब च्यानल पनि हेर्नुहुन्छ होला। अब उहाँहरूलाई अब म अलिक फ्राकहरू लगाउने होइन, अनि प्यान्टहरू पनि लगाउँछु, फ्राकहरू, अनि अलिक बच्चाहरू पाल्नु भएको छ, बच्चा जस्तै हुनुहुन्छ भन्नुभएको थियो अरे कि। म त्यस्तो किन हुन्छु भन्दाखेरि अब मैले अब बच्चाहरूसँग बच्चाको जस्तो व्यवहार देखाएन भने त मलाई उनीहरूले केही पनि खुलेर पनि त केही भन्न सक्दैनन् होइन। अब मैले नुहाएको देखेँ भने, मैले मुख धोएको देखेँ, मैले अब मेकअप म आफै गर्छु कि सबै कुराहरू मैले गरेको देखेँ भने उनीहरूले दिदीले गर्नुभयो हामीले पनि गर्नुपर्छ भन्ने जाग्छ नि त उनीहरूलाई नि। अनि उनीहरूमा नि आँट आउँछ नि अलिकति होइन, अनि म उनीहरू जस्तै हुन्छु कि। अनि त्यो चाहिँ मैले दर्शकहरूलाई भनेको होइन।
उनी लगायत असहारा बालबालिकालाई सहयोग गर्न पुगेकी सहयोगी भावकी गायिका यति धेरै मान्छेहरूको भिडमा गीत दर्शकमाझ ल्याएर चर्चित गायिका मल्लिका कार्कीले आफ्नो अर्को गीतको विमोचन यिनै असहारा बालबालिकालाई सहयोग गरेर दर्शकमाझ ल्याएकी छिन्। उनी एउटा उदाहरणीय कलाकार हुन्। आफ्ना काम दर्शकमाझ ल्याउन ठूलो रेस्टुरेन्ट र ककटेल पार्टी गरेर खर्चिलो ढङ्गले गर्ने यो भिडमा उनी सधैँ झैँ यसरी नै बेसहारालाई सहयोग गर्ने गरेकी छिन्। उनी यसरी प्रश्न पार्दैछिन्।
मलाई त आजभन्दा मैले भने 10 वर्ष अगाडि जुन मेरो पहिलो एल्बम यति धेरै मान्छेहरूको भिडमा जुन धेरै सर्वाधिक मेरो श्रोता दर्शकले मन पराइदिनु भयो र त्यही गीतको माध्यमबाट आज यहाँ छु होइन। र त्यो बेला पनि मैले वृद्धाश्रममै विमोचन गरेको थिएँ। त्यो बेलामा झन् 5 स्टारमा है ककटेल डिनर गर्ने त्यसरी अब एउटा चलन थियो नि त। अनि मैले सोचेँ हुन त एक दिन एक सरो दिएर र एक छाक खुवाएर सधैँभरि कसैलाई पुग्दैन, तर पनि मेरो मनभित्रको एउटा खुसी छ नि, मेरो चाहिँ यसैमा मिल्छ। र आज मैले त्यो बेलामा मैले वृद्धाश्रम आमाहरूको अगाडि मैले आफ्नो खुसी सेलिब्रेट गरेको थिएँ र आज आमा बाउ बुवा आफ्नो बुवा मम्मीको माया नपाउनु भएको र आज नन्दाजी जस्तो एउटा आदर्श व्यक्तित्वले चाहिँ उहाँहरूलाई माया स्नेह दिनुभएको छ नि, उहाँहरूसँग खुसी सेलिब्रेट गर्नु पाउँदा आज म त्यत्तिकै धेरै खुसी छु। र कति खुसी भएको छन्, अब ब्ल्याङ्केट दिएको छु, टोपीहरू छ, मोजाहरू लगाएका छन्। जाडोको मौसम छ, हामीलाई त्यति जाडो हुन्छ होइन, बच्चाहरूलाई झन् कस्तो हुँदो हो। हुन त उहाँहरूले सकेको गरिरहनु भएको छ, तर यस्तै सहयोग सधैँभरि गरिदिनुहोस् म मेरो दर्शक श्रोताहरूलाई पनि भन्न चाहन्छु।
यी असहारा बालबालिकालाई एउटा नयाँ कपडाले फेरिएको मुहार हेर्दा लाग्छ योभन्दा धर्म कहाँ होला। पुण्य गर्नु छ भने मन्दिर होइन, यस्ता अनाथालय पुग्नुपर्छ भन्छन्। सबैको भाग्यमा भगवान हुन्छ, सायद यो कार्यले भगवान खुसी भयो होलान्। यति बेला नन्दा सिंहलाई धेरैको सहयोगको खाँचो छ। दर्शकवृन्द साँच्चै महान हुनुहुन्छ। सानो पीडामा दुखी भइदिने अनि खुसीमा खुसी भइदिने भगवानधारी दर्शकहरूलाई मेरो पनि अनुरोध, सके सहयोग गरौँ। यदि आफूले नसके पनि यो भिडियो सेयर गरी सहयोगी मनहरू समक्ष पुर्याइदिनुहोस्। तपाईँहरूको एक सेयरले देशका कडादारहरू कलिला बालबालिकाको जीवनको छुट्टै रूप लिन सक्नेछ। आफ्नो अगाडि चर्चित गायिका मल्लिका कार्कीको तारिफ गर्दै नन्दा केसीले हामीलाई गीत सुनाइन्।
यति धेरै मान्छेहरूको
भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा।
लाखौँ छन् मेरो लागि मर्नेहरू, बाटोभरि फुल छर्नेहरू, मेरो एक इसारामा, मेरो एक इसारामा खहारे तर्नेहरू, मेरो एक इसारामा खहारे तर्नेहरू। Thank you.
गायिका मल्लिका कार्की पनि यस्ता बालबालिकालाई सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्दै भावविह्वल भएको बताउँदैछिन्।
हाम्रो गोपीकृष्णजी हुनुहुन्छ, उहाँसँग मेरो पहिलो इन्टरभ्यू भइसके पछाडि चाहिँ अब सोधौँ म कहाँ जान सक्छु, मैले चाहिँ यस्तो मेरो चाहिँ यस्तो चाहना यस्तो छ, काहीँ बच्चाहरू कोही अब हजुरले चिन्नु जानेको काहीँ छ भने, किन मैले वृद्धाश्रममा त पहिल्यै गइसकेको थिएँ नि त। अनि अब धेरै डोनेसन आउने, अब त्यस्तै ठुलो ठुलोमा त सबैले सहयोग गर्नुहुन्छ होइन। अनि अब कोही हुनुहुन्छ पिछडिएको, कोही अब त्यस्तै बच्चाहरू सम्हालेर बस्नुभएको कोही हुनुहुन्छ भन्दा उहाँले नै भन्नुभएको। अनि त्यसपछि उहाँले उहाँको नाम लिनुभयो र उहाँको पनि मैले पहिला हेरिसकेको हो कि, तर उहाँ भनेर मलाई थाहा भएन। अनि अघि देखेपछि याद भयो मलाई। अनि त्यसपछि हुन्छ नि त जान्छु भने र हिजो गएर माबौद्धमा अनि त्यो नानीहरूलाई टोपी अनि त्यसपछि ब्ल्याङ्केट अनि मोजाहरू किनिदिँदाखेरि अनि यत्रो धेरै किन्नुभयो के को लागि होला बहिनी भनेर सोध्नुभयो क्या पसलको दाइले। अनि होइन बच्चाहरूलाई यस्तो सहयोग गर्न जानु लागेको टोपीको लागि। ल त्यसो हो भने दुईवटा टोपी पनि है मेरो तर्फबाट भनेर दुईवटा दिनुभएको थियो कि एक्स्ट्रा। अनि त्यस्तो मन भएको मान्छे हुनुहुन्छ धेरैजना, तर अब कति त अब उहाँसँग डाइरेक्टली आउन नसक्नु भएको पनि हुनसक्छ र अब कतिले चाहिँ त्यस्तै नाम चलेको ठाउँमा मात्रै जानुहुन्छ। तर म भन्छु यति आफैमा यस्तो हुनुहुन्छ र उहाँहरूलाई प्लिज सहयोग गरिदिनुहोस् र मैले गर्ने सहयोग त अलवेज छ, मैले भनिरहेको छु।